भारतको एक गाउँको नाम बलिपुर र त्यहाँका शूद्र परिवारमा जन्मेका एक मजदुरको कहानी हो आजको कथा। उनी राम्रै मजदुर थिए, जवान थिए, त्यसकारण तुलनात्मक रूपमा कमाई कम थिएन उनको। मजदुरी गर्दै जीविकोपार्जन गरिरहेका थिए। रोटी, कपडा र मकानको कुनै समस्या थिएन उनमा। तर जिन्दगी बडो जटिल छ। रोटी, कपडा, मकान नपाउनु एउटा निम्छरो दर्दको रूपमा लिइन्छ भने ती समस्या समाधान भइसकेपछि पनि त्योभन्दा थुप्रै जटिल समस्याहरू, कुटिल समस्याहरू बम र बारुद जस्तै मान्छेमाथि खनिने गर्छन्। सिधा सिधा हेर्दा खान नपाएको दर्द हामी बुझ्छौँ, घर नपाएको दर्द हामी बुझ्छौँ, कपडा नपाएको दर्द हामी बुझ्छौँ र नपाएकाहरूलाई यही लाग्छ यी कुरा पाएपछि जिन्दगी अब धन्य हुन्छ। तर यथार्थ यो हो, यो भौतिक समस्या समाप्त भएपछि, यी भौतिक आवश्यकताहरूको परिपूर्ति भएपछि मन हजारौंवटा टाउको भएको गौमन जस्तै स्वाँ फाँ गरेर उठ्छ। याद राख्नुहोस् यसलाई। मन त्यो बेला हजारौं टाउका भएका नाग जस्तै उठिदिन्छ र उनले डिमान्ड गर्न थाल्छ। र त्यो डिमान्ड यस्तो हुन्छ, त्यो अनवरत लडाइँ जस्तै। एउटा डिमान्ड पुरा भयो, फेरि अर्को सुरु हुन्छ, फेरि पुरा भयो, अर्को हुन्छ। डिमान्ड पुरा गर्दै थकित भइसकेको हुन्छ मान्छे, चकित भइसकेको मान्छे, पीडित भइसकेको हुन्छ मान्छे। ऊ बाँच्ने कहिले थाहा नै हुँदैन। ऊ जिन्दगीमा समस्या समाधान गर्ने मसिनको रूपमा आएको हो अथवा बाँच्न आएको हो थाहा नै हुँदैन, त्यति चेपिसकेको हुन्छ। यो सबैको दर्द हो। यो अमेरिकीहरूको, नेपालीहरूको, अफ्रिकीहरूको, अस्ट्रेलियाली सबैको मनको दर्द हो। स्यालिप्पा त्यसको अपवाद थिएनन्। उनको नाम चरित्र नायक हाम्रा आजका स्यालिप्पा। र त उनी मजदुर भएर राम्रै कमाइरहेकै बेलामा पनि उनको एउटा दर्द थियो, प्रमुख दर्द। झिना मसिना दर्द त कति थिए त्यो आफ्नो ठाउँमा छँदैछ, तर एउटा दर्द भने बडो टड्कारै उनलाई खलिरहेको थियो, पोलिरहेको थियो। त्यो दर्द भनेको उनी जहाँ बस्थे त्यसको छेउमै श्मशान थियो। उनी स्याल दिनदिनै कराएकोबाट, स्यालको आवाजबाट पीडित हुँदै थिए। स्याल कराएपछि ऊ चल्यास बिम्जे जस्तो हुने, सुतिरहँदा पनि। हुँदा हुँदा यो मानसिक रोग जस्तै भइरहेको थियो उनलाई। अब साँझ पर्ला, स्याल खराइहाल्लान् र त्यसपछि बेचैन हुन थाल्थे। सुरुमा राति मात्रै बेचैन हुन्थे, बिस्तारै उनको निद्रामा खलल हुन पुग्यो। स्याल कराएकी निद्रा नलाग्ने, निद्रा नलागेपछि सुत्न नसक्ने र त्यो बेला नकारात्मक विचारहरू बढी नै मनमा खेल्ने, भयहरू बढी नै उत्पत्ति हुने। बिस्तारै निद्रा कम हुँदै गएपछि मस्तिष्क पनि बोधो हुँदै गयो, भालु भुत्ते हुँदै गयो मस्तिष्क। त्यसले के सत्य के असत्य ठम्याउन सकेन, के गर्नुपर्ने के गर्न नहुने त्यसका भेदहरू धमिलो हुँदै गयो। जसरी आँखा धमिलो भएपछि सबै दृश्यहरू एक ढिक्को भएर जान्छ, मानव फरक फरकै छैन, एउटैमा ढालिए जस्तै। त्यस्तै उनलाई पनि मानसिक समस्या चुलिएको अवस्थामा भटभटी पोल्न थाल्यो, बिहान बेलुका जुन बेला पनि।
उनी यसबाट मुक्ति पाउने उपाय खोज्दै थिए र त्यस्तो उपाय उनले वैद्यबाट, धामी झाँक्रीबाट जुन जुन चिज फेला पार्न सक्थे त्यो बेला सबैबाट सहयोग खोजेका थिए, तर त्यो व्यर्थै गएका थिए। अन्ततः एकजना भिक्षुक भिक्षाम देही भन्दै बडा फुर्तीका साथ पुरा शरीरमा देदीप्यमान आभामण्डल लिएर उज्यालो मुख बोकेर त्यो गाउँमा चारिरहेका देखे। जीवनमा पहिलोचोटि यति चम्किलो भिक्षु देखे उनले। जीवनमा पहिलोचोटि यति फुर्तिला भिक्षु भेटे उनले। जीवनमा पहिलोचोटि यो मान्छे हो कि जुनकिरी हो थाहा नै नपाउने गरी फरक मान्छे भेटे उनले। जसरी राति जुनकिरी हराउँदैन अँध्यारोमा, त्यस्तै मान्छेको माझमा पनि यी भिक्षु चम्किरहेका थिए। उनको इरियापथ, हिँडाई, बोलाइ सबैमा खनक थियो। त्यसकारण सबैलाई आकर्षित गरेकै थियो र त्यसमध्ये उनलाई पनि आकर्षण शक्तिले तान्यो नै। उनी तुलनात्मक रूपमा गरिबै थिए, किनकि उनी मजदुर थिए, किनकि उनी शूद्र परिवारमा जन्मेका थिए, राम्रै कमाइरहेकै थिए, तैपनि तुलनात्मक रूपमा पैसो भएको मान्छे थिएन। तैपनि यस्तो आकर्षक व्यक्तित्वलाई दान दिइहालौँ भन्ने उनलाई देख्न साथ मनमा भाव उब्जिहाल्यो। उनले नाना थरीका व्यञ्जनहरू सहितको भोजन भिक्षुलाई अर्पण गरे। भिक्षुले भोजन खाइसकेपछि दानानुमोदन गर्दै भने, बाबु, तिम्रो के कुरा सुन्ने इच्छा छ? कुन धर्म सन्देश, धर्मोपदेश पस्कु म तिम्रो सामु? गुरुदेव, हजुरका मुखारविन्दबाट निस्किने हरेक कुरा मेरो लागि महान हुने नै छ, तर अहिलेलाई भने म एउटा समस्याबाट पीडित छु कि मलाई स्यालको आवाज साह्रै डरलाग्दो लाग्छ। केही समय यतादेखि दिनरात म त्यही डरको कारण आधा जीवन बाँचे जस्तो भइरहेछ, आधा दिमागले काम गरे जस्तो भइरहेछ। कहिले के होला भन्ने अनिश्चितताको भुमरीमा फँसेको आभास भइरहेछ। मानव कोही व्यक्ति दलदलमा फस्दा जति चल्छ त्यहाँबाट निस्कन त्यति धस्किँदै गइरहेको हुन्छ। मेरो अवस्था मानसिक रूपमा त्यस्तै थियो। म जब जब यो मानसिक पीडाबाट, डरबाट बाहिर आउन खोज्छु, झन् बढी मलाई डर लाग्ला कि भन्ने डरले सताउने गरिरहेको छ। त्यसकारण गुरुदेव, कुनै यस्तो धर्म उपदेश छ कि या धर्म विधि विधान छ कि जसले मलाई यो पीडाबाट बाहिर निकाल्न सकियो सकुशल? यो कुरा सुनेर भिक्षुकले भने, निश्चय पनि यस्ता दीक्षाहरू छन् जसको पालनाबाट तिम्रो यो स्यालको डर त के, संसारकै डरबाट तिमी सधैँको लागि मुक्त रहन्छौ। त्यसकारण त्यसको लागि तिम्रो मन तयार हुनुपर्छ, तिम्रो मानसिकता दीक्षा ग्रहण गर्न तयार हुनुपर्छ। र यो आजको भोलि समाप्त हुने कुरा होइन, वर्षौं पनि लाग्न सक्छ, तर यात्रा सुरु हुन्छ। मानसिक दुःख मुक्तिको यात्रा, डर मुक्तिको यात्रा। चाहन्छौ तिमी? निश्चय पनि म कुनै पनि मूल्यमा डरबाट बाहिर आउन खोज्दैछु, किनकि यसरी त म धेरै दिन बाँच्न सक्ला जस्तो पनि लागिरहेको छैन। गुरुले उनलाई दीक्षा दिनुभयो र एउटा उपदेश पस्के त्यही दीक्षाको सिलसिलामा। बाबु, जहाँ मान्छेहरू खस्ने गरिन्छ, उठ्ने त त्यहीबाट हो। त्यसकारण दुःख दर्द जहाँबाट उत्पत्ति हुन्छ, मेट्ने पनि त्यहीबाट हो, त्यसको अन्य ठाउँबाट मेटिने होइन। किनकि दुःख र सुख, समस्या र समाधान सबैको कारण मन नै हो। त्यसकारण मनलाई नियन्त्रण गर्न नसकेसम्म, मनमाथि नियन्त्रण नभएसम्म या मनबाट अतीत नभएसम्म संसार फेरे पनि दुःख त फेरिँदैन, समस्या त फेरिँदैन। एउटा डरबाट पीडित मान्छेले घर किने पनि घरसँग डराइरहेको हुन्छ, घर आएर डर जाने त होइन। एउटा डरबाट पीडित मान्छेले ठूलो पद प्रतिष्ठा पाए पनि प्रतिष्ठा सिंहासनमा बसेर पनि डराइरहेको हुन्छ, किनकि सिंहासनले उसको डर, भित्रको डर त हटाउँदैन। त्यसले एमए पीएचडी गरे पनि डर त उसको साथमै रहन्छ, उनले विश्व यात्रै गरे पनि डर त उसको साथमै रहन्छ, किनकि डर उसको भित्र हो र भित्रको डर मेट्नको लागि यात्रा त भित्रकै चाहिन्छ। बाहिरको समाधान, बाहिरको सुधार, बाहिरको परिवर्तन, बाहिरको थपघट केही चिजले पनि फरक पार्दैन बाबु। फरक पार्ने छ भने यो भित्रैबाट। अतः भनिन्छ, आगोले पोलेको घाउ आगोमै सेकेर निको पारिन्छ। भनिन्छ, फलामले फलाम काट्छ, हिराले हिरा, iron cuts iron, diamond cuts diamond. त्यसकारण बाबु, तिमीले संसारमा जति पनि ध्वनि सुन्छौ, जसको ध्वनि निस्के पनि, जेको ध्वनि निस्के पनि, त्यस ध्वनिलाई स्यालकै ध्वनि ठान्नु। अब भाँडो बजे पनि स्याल कराएकै सुन्नु, त्यसमा पानी कराए पनि पानीको कलकलमा पनि स्यालको ध्वनि, पन्छीको चिरबिरमा पनि स्यालको ध्वनि नै सुन्नु, स्यालको आवाज नै सुन्नु। जे जे आवाज भेटाउँछौ चारैतिर निर्विकल्प रूपमा सबै स्याल हो, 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 सबै स्यालको आवाज, सबै स्यालको आवाज। गुरुको यो उपदेश पाएर स्यालेप्पाले 9 वर्षसम्म, याद राख्नुहोस् यो वर्ष, 9 वर्षसम्म ऊ घरमै बसेर घरको काम पनि गर्दै, बेला बखत गुरुले दिनुभएको साधना श्मशानमै गएर साधना गर्दै उनले 9 वर्ष बिताए। जब उनलाई यो स्यालको आवाज हो, यो खतरा छ, यो पन्छीको आवाज हो, यो खतरा छैन भन्ने जुन भेद समाप्त भएको बोध भयो, त्यही दिनमा उनी मुक्त भएका। वास्तवमा मान्छेको डर पैदा हुने कारण नै यो राम्रो कुरा, यो नराम्रो कुरा। त्यसकारण मान्छेमा राम्रो प्रतिको एउटा राग हुन्छ, त्यो कसरी जसरी पनि पाऊँ, र नराम्रो प्रतिको द्वेष हुन्छ, त्यसबाट जसरी पनि भागौँ। बुद्धले कतै भनेका थिए कि खराब लाग्ने, मन नपरेका मान्छेहरूसँग बस्नु पर्नु दुःख हुन्छ, मन परेका मान्छेहरूसँग छुट्नु पर्नु पनि दुःख हुन्छ। कतै बस्नु परेर दुःख भइरहेको हुन्छ, कतै छुट्नु परेर दुःख भइरहेको हुन्छ। आखिर दुःख त दुवैबाट आउने भयो। याद राख्नुहोस्, जिन्दगीको विडम्बनालाई, जिन्दगीको यथार्थलाई बुझ्नुहोस्। जिन्दगीमा मन परेका एक लर्का कुराहरू हुन्छन् र त्यस्तै मन नपरेका कुराहरूको एउटा लामो सूची नै तयार हुन्छ। अब हामीलाई सामान्यतया लाग्दो हो कि मन परेका कुराले हामीलाई सुख दिन्छ, मन नपरेका कुरालाई दुःख दिन्छ। झुट हो यो। यही झुटमा मान्छे बाँचेको कारणले गर्दा ऊ जिन्दगीभर भ्रममा पर्छ। मन परेको कुरा खोजमा जिन्दगीभर लाग्छ, मन नपरेको कुराबाट जिन्दगीभर भाग्छ।
यथार्थ त यो हो कि मन नपरेका कुरा जहाँ जहाँ भेटाइन्छ ऊ दुखी हुन्छ, छटपटाइन्छ, पीडित हुन्छ, बोर्ड हुन्छ, आत्महत्या गर्ने समेत सोच्छन् मन नपरेका कुराबाट छुट्नको लागि। Can you imagine it? त्यसकारण मन नपरेका कुराले उनलाई हजारपल्ट दुःख दिन्छ, त्यसमा शङ्का छैन। र यो पनि शङ्का छैन कि मन परेका कुराले पनि उनलाई 10,000 पल्ट दुःख दिन्छ, लाखपल्ट दुःख दिन्छ। किनकि मन नपरेका कुराले तपाईँको अगाडि आउन साथ दुःख दिने हो, मन परेका कुरा त तपाईँको आँखाबाट ओझेल हुँदा पनि दुःख दिन्छ। अब भन्नुहोस्, दुःख केले बढी दिन्छ? मन नपरेका कुरा त पाइसकेपछि मात्रै पीडित हुन्छन् मान्छेहरू, तर मन परेका भनेका कुरा नपाउँदा पनि दुखी हुन्छन्। त्यसकारण मान्छेलाई पाएका र नपाएका दुवै कुराले मार्ने गर्छ। एउटा जातकमा कथा छ, एकजना मान्छे एउटा पलङमा खोलाको किनारमा सुतिरहेका थिए राति। अनि सुती सुती उनले सपना देखे, उनको बिहे हुँदै थियो धुमधामसँग, र त्यही खाटमा जहाँ खोलाको किनारमा थियो श्रीमतीसँग पल्टी पल्टी मिठा मिठा कुरा गरिरहेका थिए। अनि श्रीमतीले भनिन् सपनामा, प्रिय, खाट त हाम्रो साह्रै सानो रहेछ, हाम्रो सन्तान भयो भने कहाँ सुताउने? तट लाटी, म छँदैछु नि, म अलिकति सरौँला भनेर अलिकति सपनामै सरेछन् ठाउँ बनाएर, यहाँ बीचमा सुताउने। ए, एउटा त सन्तानले पुग्दैन हामीलाई, त्यसकारण प्रिय अर्को सन्तान हुँदा के गर्ने? हे लाटी, त्यति पनि थाहा छैन, म सरिहाल्छु नि अलिकति। फेरि सरे, तर यसपालि सराईमा खाटबाट खसेछन्। उनी खाटबाट खसेछन्, तल खोलामा परेर खुट्टा भाँचेछ। हेर्नुहोस्, अनि झल्यास बिम्जे, अनि उनी चिच्याए, खुट्टा भाँचिसक्यो, त्यहाँ पानीमा डुबिसक्यो। यार, नभएका सन्तानले पनि खुट्टा भाँच्न सक्छ भने भएको भए के गर्थ्यो मलाई? भएकाले के गर्थे? हो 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 हो, संसार त भएकाहरूले मात्रै खुट्टा भाँच्ने होइन रहेछ, भएकाहरूले मात्रै डुबाउने त होइन रहेछ, नभएकाहरूले पनि कहाँ छोड्दो रहेछ। बस हाम्रो हालात लगभग यस्तै छ। त्यसकारण संसारमा रागले पनि दुःख दिने हो, द्वेषले पनि दुःख दिने हो। मूल कुरा त दुःख मुक्तिको कुरा हो। अतः स्यालिपाले एउटा अद्भुत सन्देश हामीलाई छोडेर गए कि जुन चिजदेखि डर लाग्छ त्यो बाहेक अरू केही देख्नै छोडिदिनुहोस्, डर के को? जहाँ हेरे पनि, जे गरे पनि, जे गरे पनि आखिर उही स्वर भयो भने के को डर? जे गर्दा पनि मेरो कमजोरी जे छ त्यही कमजोरी संसारभरि हेरिदियो भने हामी त्यसबाट मुक्त हुँदो रहेछ। तर टाइम लाग्छ, यति समय, यति मात्र कुरो हो, यतिसम्मको कुरा हो, तर हुँदो रहेछ। अनि त्यसपछि उनी 9 वर्षमा मुक्त भइसकेपछि पहिला स्यालदेखि डराउने, स्यालको स्वरले चाहिँ मुटु काँप्ने मान्छे, अनि स्यालैलाई बोकेर, can you imagine it, स्यालैलाई बोकेर हिँड्न थाले गाउँ गाउँ, स्यालैलाई बोकेर प्रवचन दिन थाले। Can you imagine it? अनि त्यसपछि उनको नाम स्यालिपा रह्यो। त्यो स्याल मरिसक्दाखेरि पनि छालासम्म भए पनि उनले बोक्दै हिँड्न थाले र उनी स्यालिपाको रूपमा मानव इतिहासमा अमर आध्यात्मिक पात्र बन्न सफल भए।